जम्प जम्प। सुन पनि ठुलो छ।
ठुलो छ।
यो त अनि जमरा छ त अनि।
अनि जमरा त नि।
डल्ला त घाँसले छोपे जस्तो छ त। कति ढार्ने छ हौ। अब आमाको बर्थडे पार्टी अरे यो।
खै टाउको चाहिँ?
आमाको बर्थडेको केक बाँड्दैछ यहाँनिर।
ए, नयाँ बेचिदिनु पर्छ।
यो अस्ति 2600को थियो।
त्यो सब राखेको छु। के?
फोन हेर्नु पऱ्यो नि मसँग।
के त उनीहरूको?
अब त भुट्यो होला है।
हाम्रो पार्टी पुऱ्याइदिउँ नि। के को फुल बजाउन थालेछ?
हे गाइज, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। I hope हजुरहरू एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु। अनि फाइनली साथीहरू, म चाहिँ आज धेरै बेर सुत्यो। अनि हिजोको भिडियोमा देखिहाल्नु भएको थियो होला, हामीले राति उठेर चाहिँ आमाको बर्थडे विस गरेका थियौँ। अनि आज चाहिँ प्रजातन्त्र दिवसको अनि यो ब्लग चाहिँ आज गर्दैछु म। आज छुट्टी छ अनि आज हामी जाँदैछौँ गोरु लगेर मकै छर्न। अनि अब माथिल्लो भाइ जानुपर्ने छ, राति पानी परेको छ, अलिक एकदम चिसो भइरहेछ, घाम पनि नलाग्ने भयो। अनि खासमा चाहिँ हाम्रो आमाको बर्थडे चाहिँ आज हो। अनि हामीले चाहिँ राति 12 बजी उठेर बर्थडे विस गरेर आमा र आप्पालाई केक काट्नु लगाएर सुतेको। यति एक्सपेक्टेसन राखेका थियौँ, तर त्यो एक्सपेक्टेसन राखे जति चाहिँ हामीले बोल्न सकेनौँ, किनभने बाउ र आमामा चाहिँ रेस्पेक्ट छ, उहाँहरूको अगाडि गएर जे पाए त्यही यताउता बोल्नु सकिँदैन क्या। त्यो भनेको चाहिँ एउटा रेस्पेक्ट हो। मनमा डर हुन्छ क्या, कति नराम्रो बोलिन्छ कि, कति के नराम्रो हुने हो कि, आमा आप्पालाई नराम्रो लाग्ने हो कि भनेर चाहिँ त्यति गएर त्यस्तो बोल्न सकिन्न क्या। अब यति यति यस्तो गर्छु उस्तो गर्छु भनेर गयो, लास्टमा चाहिँ बोल्न सकिरहेको हुँदैन। त्यही हो साथीहरू, आजको फुल ब्लग हेरेर साथ दिनु होला। अनि हाम्रो हिजोको बर्थडे विसको ब्लग गरेर हेर्नु होला, हेर्नु भएको छैन भने। अनि आज के कस्तो हुन्छ दिनहरू सबै तपाईँहरूलाई यही भिडियो मार्फत देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्, अनि भिडियोलाई लाइक गर्नुहोस्, अनि कमेन्ट गर्नुभएको छ भने कमेन्ट गर्नु होला भन्दै आजको दिन सुरु भयो साथीहरू। Have a nice day, have a nice day. तपाईँहरूको दिन शुभ रहोस् भन्दै आजको ब्लग सुरुवात गर्न चाहे साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। आइज उफ्री, उफ्री, आइज उफ्री, उफ्री भन्छ नटक छोड, उफ्री आइज, आइज उफ्री आइज, आइज जम्प, जम्प, जम्प। लौ नाटक गर्दैछस् त्यहाँ, निको भइस्। अनि उफ्री आइज उफ्री, गुड, उफ्री बुर्क। के टोक्दैछस् ल, के गरेको हँ? आइज उफ्री बुर्क। फेरि त्यसलाई, फेरि त बिरामीलाई होइन ल ल ठिक्क पारिस् होइन, फेरि मलाई टोक्दैछ त्यो। ओइ छोड, होइन छोड, यहाँ उफ्री जम्प गर लौ, मलाई टोक्दैछ तँलाई कहिले लात्ताले दिउँ तँलाई कुटौँ। हो उफ्री, हो उफ्री बुरुक। तेरो मुख चिलायो हँ?
यहाँ ठुलो सुन छ,
राम राम। सुन पनि ठुलो छ।
ठुलो छ, सुन लगाइदिनु पर्यो।
आजदेखि उद्घाटन गरियो भने त मकैको पुग्छ त्यतिले।
यो पनि उब्रिन्छ त्यो
भाइले लाउने हो, भाइले कति लाउँछ
ऊ माथि कति ल्याउँछ त्यसले खन्छ।
कसले?
मनिषालाई भनेको छु मैले, मनिषा लगाइदिन्छ एकछिन।
अब चस्याउँदै छन्दै गर्नु पऱ्यो।
त्यो खन्नुपर्छ, आज सकेर आउनुपर्छ आमा छोराले।
यो त अनि जमरा छ त अनि।
अनि जमरा त नि।
राम राम राम।
भात चाहिँ ल्याइदिनु मम्मीले।
म भात पकाएर त लिएर आउनु होला।
भात
कोदालो माथि नै छ ऊ भाउजूको।
गोरु लिएर आइज नि, गोरु र जुवा।
यी
तिनटै लिएर आउँछु है, तिनटै लिएर आउँछु।
तिनटै त नि।
त्यसले लानुपर्छ नि।
यो खाएर जाऊ त रोटी।
अनि खानु पहिले रोटी त खा त दुधसँग खा।
ऊ त
दुध त भयो नानी।
ए नखाने अरे।
यो नि रोप्ने अरे।
अनि माथि रोक्नुपर्छ।
हाम्रो घरमा आलु यस्तो दामी छ, यहाँ आलु अब टुप्पी टुप्पीबाट फल्छ।
दारी gang.
A few moments later.
0.5मा छ त।
के भएर थियो बटारिएको? हाँ
ए टिट टिट ए ए ए होइन।
उता उता घुमै उता उता बस उता
गोरुको जुनी आइज छिर्दैन त फेरि। ओइ मैले साह्रो ओइ तँलाई त मलाई यही घुमाएर पनि पेल न पेल, तेरो भाइ हो त। यस्तै गरेर चाहिँ फेरि पोहोरले पनि नलाएर फेरि घुमाएर खेल्छ रहेछ। यहाँ चाहिँ हलो जता जता पुग्छ त्यति। उतै छौ। आइज। तारे। ओहो तारे। यो मुला तारे फेरि।
हुन्छ होला दादा? दादा डल्ला ठोकेको के? डल्ला त घाँसले छोपे जस्तो त।
हुन्छ उयो बस पानी आएपछि सक्दैन त।
हेलो,
हेलो भन्दै नि हामीले।
पैसा उठ्दैन भने है।
कोकोलाई के ल्याइदिनु हो बर्थडेमा?
रक्सी।
खै खै देखा त कुखुरा त यस्तो अलिक उचाल न तपट्टि,
रक्सी भुजा भुजुरी। अनि मैले
यता देखा त,
ल
यहाँ हेर न
तरिका हो।
कति धार्ने छ हौ।
खै टाउको चाहिँ मैले म बनाउँछु।
टाउको छ नि
अब कतिवटा रह्यो पोथी?
एउटा
एउटा र भाले एउटा
माथिको होला त पोथी पनि।
होइन दिइसकेको
ए ल है विपन्न नाना, यहाँ बर्थडे आमाले पार्टी दिएको यहाँ होइन? आमाको पार्टी
आमाले नै हो।
भएन यो पैसा चाहिँ सबै
पैसा दिँदैन मलाई के अनि
पैसा लुकायो।
पैसा दिँदैन। कुखुरा त काटे काटे खुवाएँ नि त।
कुखुरा खुवाएँ भन्छ,
आमाको बर्थडे पार्टी आज कुखुरा काटेर।
बियरहरू ल्याउँदैन मम्मीले।
भोलि पऱ्यो हो, दुई जोर परेको छ।
मम्मी
राम्रो राम्रो।
माथि एक जोर, यहाँ तल एक जोर।
सुन्नु न,
भोलि बिहान खुवाउने।
ओ मम्मी, बियर सियर चाहिँ
है
तिमी चाहिँ के खाने?
खुवाउँदैनौ
त्यही त बियर खुवाउनु होइन, पार्टी खुवाउनु बियर।
छोइन कहाँ छ पैसा त, मेरो त एक रुपियाँ पैसा छैन, म त भिखारी पो त, म त भिखारी पो जान्छ, एक रुपियाँ पैसा पनि।
आमाको बर्थडे पार्टी अरे यो।
ओहो, मामाले काट्दै हुनुहुन्छ त।
मासुको टाउको खाने कि के खाने
गाँड खाने होला। हो, के खान्छौ त?
हो?
गाँड खान्छ होला मामा, हो त गाँड चलक्कै दिनु है बहिनीलाई।
यो
को केक, कोकको केक हेर,
खै टोपी लगाइदेऊ मेरो बुढोलाई।
रातिको कोकको केक।
देऊ न सबैलाई एक गाँस ल्याएर।
ओइ बाह्र बजी
चम्चीले दिनु न सबैलाई।
ल म दिन्छु अब।
मिठो भयो त त।
आमालाई पार्टी नै खुवाएन। आपा रामाले बियर किनेर खुवाउँछ कि भनेको आज खुवाएन।
ए यो पार्टी पैसा दिएर दिएको भए खुवाउनु त, पैसा दिएर दिएको भए पो खुवाउनु, पैसा दिएन।
होइन भाइ, बियर किनेर खुवाएको भए त।
मैले त हिजो अब मेरो छोराले ल्याएपछि मेरै भइगयो नि क्याक त।
अब केक चाहिँ दिनु पर्यो, बाबुले खुवाउनु पर्यो त।
तेरो त मेरो छोराले ल्याएको त। तिम्रो छोराले ल्याएको भने देखाऊ।
यहाँ आमाको बर्थडेको केक बाँड्दैछ यहाँनिर।
कहिले छैन बहिनीले।
ए जहिरा दिनु पर्यो,
म त गाड निकालेछु भन्दै थियो, सिकेर हिँड्दैछ।
ए म दिन्छु, म दिन्छु म।
यो मेरो बर्थडेको पार्टीको भन्नु छैन, यी खान्छु मात्रै भन्छ,
ए मेरो कति बर्थडेको
बर्थडेको, ए मेरो बर्थडेको।
रोनाल्डो है बड्डियाको।
रोनाल्डो तर पनि दिनु पर्यो।
बर्थडेको मात्रै भन्छ।
ल तपाईँ खानु त,
मलाई पनि दिने, मलाई त सानो दिनु, म अलिकति चोटेर खान्छु।
सबैले खानुपर्छ।
म अलिक
आज म जन्मेको दिन भन्नु छैन मम्मी।
आज जन्मेको दिन हो म
आमाले बियर खुवाएन।
यी बाउलाई
यस्तो चाहिँ मलाई मन पर्दैन लास्टै
यसो है तपाईँ
हुन्छ।
के खाने?
होस्,
एउटा कन्चरा बनाएर लगिदिनु न तल, टुक्रा टुक्रा बनाएर। आमाले हो त्यो गर्दा पग्ल्याङ्ग पल्टा बनाउँछ अनि भुइँमा झर्छ।
अह लग्दैन, जहिले खानु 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 न
गुलियो बढी खाइयो।
पर गएर बड्कोमा लाएर लगिदिनु
म त हिजो
खानु।
भन्दै थिएँ म त।
हिजो मैले त भक्लाक भक्लाक खाइदिएको त।
अर्कै खाउँ भन्थ्यो राति निद्रामा के खानु
पाँच धार्नीको भाले काट्दैछ आमाले यहाँ बर्थडे पार्टी, तर शीतन भएन क्या।
त्यो त ऊ मात्रै छ। अनि अघि कति गएको गरेर बनाइदिनु त
गुलियोले त बुझ्दा हुन्छ।
अनि तपाईँले भन्नै भएन आज मेरो बर्थडे पार्टी, जा छोरा सामान लिएर आइज भन्नै भएन।
पैसा थिएन नि त मसँग, पैसा थिएन नि त हौ।
त्यति नै अब खोकी लाग्छ यो खाइसक्ने।
गुलियो धेरै नखानु, चिसो।
गुलियो त्यति नै मार्गी लागेको छ।
गुलियो धेरै, गुलियो धेरै नखाऊ।
तल घर उहरूलाई देख्दैन होला नानीहरू।
ए म त धन नपर्ने।
आँखा र च्यापु पनि खाएको।
हजुर आँखाहरू चाहिँ मैले
आज तिम्रो साथी एक्लै छ उहाँ?
हजुर
आएन ऊ चाहिँ?
अनि घुँडा त के
गएको यहीँ पनि
300को।
ए
यो अस्ति 2600को थियो,
कति दियो साथी उता जितेर ल्याएको गेमको पैसा चाहिँ?
पैसा सकेको छ भन्छ। अनि मैले मागिनँ उसले जसले।
यो लो हल्ला गर सस्ता सुषमा यहाँ बसेको छ।
मम्मी
नेट चल्दैन।
खै खै के ल्याउनु?
परबाट उ ल्याउनु पर्थ्यो नि, ट्रक ल्याउनु पर्थ्यो।
म
कति डाउनलोड गरेछ
अब पछि ल्याउनु अँधेरोमा
सबै।
राखेको छु। के विवेकानन्द लिएर दुईमा राखेको छु,
कसले भन्यो मकै छर्नु बित्तिकै मकै सँगसँगै लगाइदिनुपर्छ छेउछेउमा, पछि नमरिने हो।
घरको फाल्टै राखेको छु।
हो त झार्दा झार्छ।
यो आउँछ
एकै दिन खनेको त फेरि नि त्यतिकै यस्तो भयो। मकै राम्रै खनेको छैन भोलिको आमाले कस्तो फेरि मामा पर मामाको भिडियो हेरेर लिएर अनि मासु पकाएको।
अहिले भन्नु नि जय चलाएर त कहिले चलाउनु भन्छ।
के फोन हुनु पऱ्यो नि मसँग,
यहाँ बस, म फोन दिन्छु अनि।
फोन नभएको मान्छे।
बाङ्गो त बाल्नुपर्छ नि कडा पो।
त्यसलाई नि चलाउनु यसो आगो मात्रै पर चप्पिन।
मेरो चाहिँ बाध्यताले के भयो
त्यो
यिनीहरू यस्तो चाहिँ आफ्नै कारणले क्या।
त्यो चाहिँ उनीहरूको त अब उनीहरूकै छ नि आफ्नै।
हजुर।
के छ?
के छ उनीहरू त अब कहाँ पुगेको हुन्छ, केही गरेको हुन्छ। अनि उनीहरू चाहिँ अब आमा
अनि के छ भनेर यिनीहरूको वातावरण छैन क्या।
अब त भुट्यो होला है।
अहिले दुईजनाको छोरीहरूलाई होला।
अब
अनि
ब्याग।
हो त्यसरी
आमाले घरिघरि कराउँदा चाहिँ हाम्रो आमा चाहिँ के बोलिरहेको, चुप लाग्नु छोडेर भनेर।
होइन।
मैले त पेट दुखाएर के कटकटै।
म त यही करायो भात खाऊ क्या।
हुन्छ।
खाउ हो दिइहाल्छ भइहाल्छ आफूलाई।
भात खाउँ लागिहाल्छ भन्छ।
यहाँ भुटे खाऊ हो त अनि हेर्छ मलाई।
आपाले भनेको मात्रै होला, बिरालोले चाहिँ कुटाइने।
कुटैलाई तर मलाई साह्रो दुख्छ।
तर कुरो कुरेछ र आफै उगाती भात तिउन पकाउँछ, आफै उकाती गर्छ। नभए हिँडिदिन्थेँ म त। के
म त यति नै अलिकति खाएर लाग्छु। हामी त आज बाँझेमा पनि गएर ब्रोइलरको मासु राख्थ्यौँ। त्यो 15 पाथी पुऱ्याइदिउँ अनि
घरमै पुऱ्याउनु लानुपर्ने।
त त्यो न त्यसो भए म त्यो दिन्छु। ए
को आउनु मैले त धान उहीँ छोडिराख्छु, त्यहीँ पिस्छु अनि ल्याउँछु भने बासिया त हामीलाई पनि लाउनु पर्थ्यो नि त।
म दिइहाल्छु दाललाई नि सबैलाई।
यति छ।
भाइले चाहिँ ल्याइदिन्छ, कहाँ बरु लिएर खान्छ, तपाईँ खा खाना खान्छ लिएन
लु पर्दैन मलाई।
कति सक्छ अहिले खान्छु भने कराएको चाहिँ नगरौँ होला भिडियो।
भाइलाई पनि
के को खोल बजाउनु थाल्यो छाउराले, तान्ना तान गर्दैछ क्या दुइटा, सक्की नसक्यो।
लामो थोरै दुख्दैन।
त्यो त भाइ खुट्टा खुट्टा तानेर कुदाउँदै रहेछ।
त्यसलाई।
प्लास्टिक घुमाउँदै होला त।
हाम्रो बुढाको आउँछ।
साथीहरू भिडियोहरू हेरिहाल्नु होला। हिजो खाना खाएर सुतिहाल्यो, त्यस्तो भिडियोहरू गरिनँ। दिनभरि गोरु जोताएँ अनि गोल खेलेर चाहिँ भिडियोहरू बनाउन पाइनँ, गरेर लास्ट लास्ट टाइम थकिरहेको थिएँ क्या, अनि त्यहाँबाट सुतिहालेछ। अनि म चाहिँ अहिले यहाँ अफिसमा एकछिन खाली टाइममा भिडियो एडिट गरेर चाहिँ सकिरहेको छु। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यसरी नै माया गरिदिनु होला भन्दै आज छोड्दैछु। अर्को भिडियो भेट्ने बाचाको साथ सबैजनालाई बाई बाई साथीहरू, सी you next vlog है त।